आजभोलि हाम्री दिदीबहिनीका थुतनामा यति लिपस्टिक देख्दाखेरि मलाई त एकदम म त
ए बाबा के बोले भाइ, के छ तेरो भाइ? के छ तेरो हुन्छ? मैले पार्टीमा चुरो भाडा छैन बाबा, मैले चुरो भाडा छैन बाबा भाइ, मैले चित्त
टुकटुकानी छ भने यहाँ निकै छ, ठिकै छ। दाँत जुन देखायो दुई दाँत नै रहेछन् अगाडिका।
धन्यवाद छ दाइ। म अघि पनि आएको थिएँ, जति पनि पाल्नु भएको छ मेरो आदरणीय आमा बुवा दाई अङ्कल भाउजू सम्पूर्णलाई मेरो जिउको तर्फबाट नमस्कार, नेताज्यूलाई पनि नमस्कार, सम्पूर्णलाई मैले नमन गर्न चाहेँ। सम्पूर्णको माघी निकै नै राम्रो बन्यो होला, भव्य बन्यो होला, सभ्य बन्यो होला भन्ने म चाहन्छु। अब चाहिँ मैले तपाईँलाई एउटा प्यारोडीसँग गाएर इन्टरटेनमेन्ट गर्न चाहेँ, स्वीकार्नु होला। सबैले ताली पिटिदिनु होला है। रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, रेशम फेरि। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। ससुराली साली भेट्न जाँदा साली पहिला गइछ। रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, रेशम फेरि। कुटी हँस्ने होला बुनेको हावा, कुनै कुनै खटरे गाउँछ बच्चाले बुनेको। कुटी हँस्ने कुटी हँस्ने मुटु मुटु हँस्छ हँस्दै मर्छ कि चट्टो लाग्छ बुनेको। मेरो त दाँतै छैन वा, दाँत आउने पनि त्यो फुटेरले ले मुस्काने भुटेको मकै खा भन्छ बुनेको। कुटी हँस्ने कुटी हँस्ने दाँतै नभएको मान्छेले भुटेको मकै खाने बुनेको। त्यसै गरी मैले फेरि मेरी भाषाको एउटा चर्चित क्यारेक्टर खड्काजीलाई तपाईँ सामने उठ्न चाहे सिकाउनुला।
ठुली गरे ठुली गरे यहाँ सम्पूर्ण महिला दिदी बहिनी मेरी आमा मेरी बजै हुनुहुन्छ भन्दाखेरि बहिनीहरू पनि होला नरिसाउ, तिमीलाई पनि सम्झिन्छु। हो त यहाँ भाउजूलाई पनि सम्झिएँ, फुपूलाई पनि सम्झिएँ, सम्पूर्णलाई सम्झिएँ। मैले ढोक गरेँ खड्काजी। यो मेरी मासैको क्यारेक्टर बेला बेलामा यसरी आउँछ, यसरी आउँछ, काठमाडौँमा आउँछ भूकम्प, मौलियामा आउँछ यो खड्काजी। हेर्नु अब कतिले मलाई चटुरे भन्छन्, कोहीले जिरे भन्छन्, कोहीले कोहीले टिरे पनि होला यहाँ हो त। तर नाम परे उता लौमरामा भन्ने जिरे हेर्नुहोस्। अब जिरे भन्दाखेरि खोर्सानी भन्दा पिरे मेरो बोली यस्तै हो। सटल गर्दा खाएर पनि हिजो राति गुलियो भएन, हेर्नुहोस् गुलियो बनाउँदैछु।
यो चाहिँ खड्काजीको थियो। अब चाहिँ मैले पोलिटिकलतर्फ अलि बाटो मोड्न चाहेँ। आदरणीय व्यक्ति हाम्रो वडा अध्यक्ष साहब हुनुहुन्छ, उहाँले पहिलेको भन्दा अहिले गाउँमा अलिकति विकास भइराखेको छ। यस विकासलाई सुस्त होइन, अलि द्रुत गतिमा चाल्नु होला। किन भन्दाखेरि हाम्रा सांसदजी जति पनि हुनुहुन्छ उहाँले काम गर्ने होइन, काम गर्ने हो गाउँको वडा अध्यक्षले, नगर प्रमुखले काम गर्ने हो। सानो ठाउँबाट सानो मान्छेले काम गरेपछि भोलिको दिन हामीले सभासदलाई गुहार्नु पर्दैन। त्यही हिसाबले मैले आदरणीय व्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको तपाईँ सामने क्यारिकेचर गर्न चाहेँ स्वीकार्न।
होइन भाका फुइताइले दुई गुरिल्लाहरूले मलाई साह्रो उद्योग धुलो बच्याए पनि मैले भन्ने गर्छु केपी शर्मा ओलीको गोली बन्दुकको गोली एउटै हो। हो, कसैले पानीको डालीमा जहाज कुदाए, कसैले घर घरमा ग्यासको पाइप ल्याउँछु मैले भनेको थिएँ, कसै कसैले मोटरबाट पाइप तानेर चुलोमा हालेर आएको पनि भए। यसरी मलाई उद्योग बच्याइयो। हेर्नुहोस्, कसैले केही नबाटुला ढुक्क बाटुला घर घरमा ग्यासको पाइप आउँछ, डाली डालीमा पानीको जहाज आउँछ। सम्पूर्ण नेपालीले आशा र विश्वास गरेपछि वडा अध्यक्षले काम गर्छ। यस मैले आशा लगेको छु।
त्यसै गरी प्रधानमन्त्रीले भन्नुभएको थियो, नेता प्रधानमन्त्री बन्दाखेरि उहाँले कतिको व्यस्त हुन्छ, वडा अध्यक्ष बन्दाखेरि कतिको व्यस्त हुनुहुन्छ, मेयर बन्दाखेरि कतिको व्यस्त भएको थियो। अब यो प्यारोडी सङ्घबाट भन्नुहुन्छ,
एकैछिन फुर्सद छैन पर्छ चटारो। हेर्नुहोस्, म प्रधानमन्त्री बनिसकेपछि मलाई यस्तो भएको थियो, एकैछिन फुर्सद छैन पर्छ चटारो, सभा पूर्ण उद्घाटनको यस्तै कार्यक्रम, सभा पूर्ण उद्घाटनको सधैँ हतारो, बरे कैची बोक्यो, रिबन काट्यो, मैनबत्ती बाल्यो, न त राम्रो बाटो बन्यो न त उद्योग खुल्यो। म निर्मला पन्तलाई ल्याइदिन्छु भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन यो मेरी बासै। यस्तै भएको छ हाम्रो सरकारको हालत।
अब चाहिँ मैले फेरि प्यारोडी सङ्घ तपाईँ सामु जोड्न चाहे। देशमा सुन तस्करी बढेको छ, महिला दिदीबहिनीले भन्नुहुन्छ हामीलाई, श्रीमानलाई मलाई सुनले पहेँलपुर बनाइदिनुहोस्, मलाई सुनको गहना लाउने मन छ, मलाई सुनको फुली लाउने मन छ, मलाई सुनको मगलसूत्र लाउने मन छ। नभन्दै हाम्रा गोरे दाइले 33 किलो सुन उडाए। अघि नानीले एउटा गानामा नाच्नुभयो, काले दाई भन्नुभयो, एकदम राम्रो भन्नुभयो। गोरे दाईको काम छैन अब नेपालमा। गोरे दाईले सुन तस्करी गर्नुभयो, गोरे दाईलाई फेरि भन्नुभयो मामाले, मामा भन्दाखेरि मेरो आमाको भाइ होइनन् कि, मसुरियाको मामा चौकीको मामा हुनुहुन्छ हो। उहाँले भन्नुभयो, उहाँ अनि हाम्रो उतापट्टिको जेलको मामाले भन्नुभयो, पर्ख पर्ख गोरे दाई म पनि त आउला, जेलको झ्याला समातेर सँगै कोचाउँला। चोरेपछि हो, चोरेपछि यस्तै कारबाही हुन्छ। पर्ख पर्ख गोरे दाई म पनि त आउला, जेलको झ्याला समातेर सँगै कोचाउँला, एकैले सुन चोर छौ, एकैले कुखुरा चोर छौ। गाउँका चोरहरू बढी कुखुरा चोर छन् होइन? हो, त्यही हो। फेरि मैले तपाईँ सामु आदरणीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सुदूरपश्चिमका एकदमै होनहार नेता,
ए बाबा के बोला भाइ, के छ तेरो भाइ? के छ तेरो हुन्छ? मैले पार्टीमा चुरो भाडा छ र बाबा, मैले चुरो भाडा छ र बाबा भाइ, मैले चित्र काङ्ग्रेसको सभापति नेतृत्व राम्रो गरेर भनेर हुन्छ भनेदेखि मैले चित्र आएको छु, तपाईँलाई चित्र तपाईँ के को म सुभाष राजा थिएन बाबा।
उहाँलाई अक्सफोर्डमा पढिएको एकजना मान्छेले सोध्नु भएको थियो, तपाईँले प्रधानमन्त्री जस्तो काम गर्नु भएन भनेर। उहाँले फेरि भन्नुहुन्छ,
भरमदेखि ए भाइ तिमी चुप, ए भरमदेखि ए भाइ चुप, सिगरेट ल्याउनु, सिगरेट सिगरेट त्यसै भइसकेको छ, मैले त्यसै भइसकेको छ। तिरपाल मिल्छ भनेर ल्याउनु, तिरपाल खाना खाँदैछु भरमदेखि यसरी मैले माछा त्यसै फेरि यतिको छ मेरो बुढीमा दिएको के भयो?
उहाँको बोली नै यस्तै छ, कतिले बुझ्नुभयो कतिले बुझ्नु भएको होइन। ठिक छ, म फेरि तपाईँ सामु प्यारोडी सङ्घ गाउन चाहे, स्वीकार्नु होला। शेरबहादुर देउवाको श्रीमती र नारद मुनि राणा लड्दाखेरि चुनावमा मैले यो गराएको प्यारोडी सङ्घ स्वीकार्नु होला। शेरबहादुर देउवाले आफ्नो श्रीमतीलाई भन्नुहुन्छ यसरी, भोट हालेनन् जनता बैगुनीले, ताली पिट्नु होला। भोट हालेनन् जनता बैगुनीले, हराइदियो त्यो नारद मुनिले, सूर्य जस्तो चम्किलो रुख हुँदैन, जति रुन परे नि ढोका थुनेर रौअर्जु, वामपन्थीले देख्ने गरी रुनु हुँदैन। श्रीमतीलाई यस्तो भन्नुभएको थियो, किनकि श्रीमती हार्नुभयो चुनावमा, बिचराको पीडी, श्रीमतीको व्यथा श्रीमान श्रीमतीले बुझ्नै पर्छ, त्यही भएर सम्झाउनु भएको थियो। ठिक छ, फेरि मैले तपाईँ सामु अर्को क्यारिकेचर ल्याउन चाहेँ, जुन काङ्ग्रेस, उहाँको नाम हो, कतिपयलाई थाहा भइसक्यो होला, किनकि राजनीति गर्ने व्यक्तिलाई थाहा भइसक्यो होला। हो, उहाँको नाम हो रामचन्द्र पौडेल, उहाँलाई निम्त्याउन चाहे, स्वीकार होला।
अब तपाईँको छ नि नेपाली कङ्ग्रेसको छ नि, म यस्तो खेलाडी हो चाहिँ नि, यस्तो खेलाडी हो, मैले यति पटक चाहिँ नि फरवार्ड खेलेँ, फरवार्ड खेलेँ, यति पटक बल खेलेँ, तर कहिले गोल हान्ने सकिनँ चाहिँ नि, गोलकिपरले बलै छिनिहाल्छ।
किनकि उहाँले चुनाव लड्नुभयो तर अझसम्म जित्नु भएन। यो थियो।
अब यो त मैले पोलिटिकल बेलाको थिएँ, अब असली चतुरे आउने हो यहाँ। अन्त ताली पिटा भने के हेरिराखेको छ यो थुतुमा कहिले निधेको मेरो यिनीहरू पनि छन् भने। पर लौ बर्बादको जिरे आइकन फेरि चिरे गराउँदा कति कतिले लौ बर्बाद हेरेको छ चिरे। यहाँ हेर्नुभएको छ लौ बर्बाद कसैले चिरे? एक मैले हेरेको छु, ठिक छ। अनि यो त पर चतुरेको बोली हो। अन्त म भन्छु सुदूरपश्चिममा जाइकन पर धनगढी मोसोमा तेरे मोसो गइकन मैले पोहोर साल नाचिकन आएँ, तलका मचाइकन आएँ। हेर यो माइक सिस्टम बनाउने मान्छे कहाँ गए? यिनलाई बेलभात तोड्ने के क्या हो? यो चाहिँ इगो आउनु लाग्छ अलि मिलायो। भोकै छौ कि डिग्री खाइसकेका छौ? यहाँ हाँस्दैछु। अब किनकि चौधरीको घरमा त बढी डिग्री खान्छन्। बाख्रा काट्यो नै बुङ्गुर काट्यो, ठिक छ। बुङ्गुरको मासु पनि खानु एकदम राम्रो। मोटो घाटो बुङ्गुर खाएपछि अलिक बोटो पनि बढी हुन्छ, ज्यान पनि बढी आउनुभएको छ, गाला पनि बाहिर फुलिनु भएको छ। जसरी गाला फुल्यो त्यसरी साउन्ड पनि फुलाइदिनुहोस्। यस म त यी गर्न आएछिनँ। अब मैले के भन्न चाहेँ भन्दाखेरि हेर, आजभोलि हाम्री दिदीबहिनीका थुतनामा यति लिपस्टिक देख्दाखेरि मलाई चाहिँ एकदम अन्त अब कुरो मैले बिहाकै गरेँ हेर, किनकि सम्पूर्णले बिहा गर्दा लागेका छन्। यहाँ खोल्न चाहे तम्रा सामु मेरी बजै कहाँ छन्? परै आउने बसेकी चाहिँ निकै छ, टुकटुक आउने छ भने यहाँ निकै छ। ठिकै छ, दाँत जुन देखायो दुई दाँत नै रहेछन् अगाडिका, ठिक छ। खुबै निकै मान्छे हो। परे बजे साहब हेलो, म चतुरे बोल्न लाग्छु, निकै छ। बाजेका पनि दाँत नरहेछ, ठिक छ, बुढेसकालमा फुत्किहाल्छ। तर हामी वीर गोर्खाली नेपालीलाई झुक्दैन झुकाउने, एकै झुकाउने होइन। पर इन्डिया गए हाम्रा प्रधानमन्त्री सम्माननीय व्यक्ति गेट सानो भएर टाउको ठोक्यो भनेर उहाँ झुके, तर हामी यहाँ झुक्छौँ। मेरा गाउँका दाजुभाइ सम्पूर्ण दाजुभाइ बा आमा, आमा त होइन क्या हो, हजुरबा, यिनीहरू सम्पूर्णलाई झुकाउने एकै चिज छ। के चिज हो थाहा छ? किन यति उधो मचाउँछ कि कुडाइजन गर। तमी सम्पूर्णले मेरा गाउँका वडा अध्यक्ष साहबलाई चिनेका छौ। बेला बेलामा यिनलाई घचघचाइरहे घचघचाइ गएर घर बिहानै ढोकामा हान्न जुन जाए कि यिनले काम गरे कि गरेन, काम द्रुत गतिमा चले कि चलेन, किनकि तमले भोटदेखि जिताएका हौ, तम्रो कर्तव्य हो। आफ्नो गाउँ आफ्नो ठाउँ सबै आफै मनाऊ। घर घरमा तिन पानीका बोतल होइनन् कि घर घरमा कापी किताब राखौँ, लाइट राखौँ। लोड सेडिङ त बेला बेलामा भइराखेको छ। हाम्रा वडा त साफ निको बनाउने हुन्, मलाई राम्रोसँग थाहा छ। सम्पूर्णले आफ्ना छोराछोरी स्कुल पठाउँ, घर एकचोटि निगरे पढाइहालौँ। पर घर छोरा जाइकन स्कुल गएको छ कि छैन, एकचोटि स्कुल पुगिन। मेरी भतिजी यति नानी छ, हेर यति नानी छ, त्यो घरबाट बिना पैसा नदिनेसम्म जानी जान्ने स्कुल। जब त्यसलाई पैसा नदियो उही दिन त्यो स्कुल नै जाने। कुटी मलाई यतिको रिस चढ्दो छ, यतिको रिस चढ्दो छ कि जब कि अब कुटी सक्दैन, आफ्नै सानो ढुङ्गामा हानौँ कि जस्तो हुन्छ। क्या नभनेको मान्ने न केही हो। त्यसरी तमी सम्पूर्णले आफ्ना छोराछोरीलाई सम्झाया, पैसा जुन दिया, पैसाको ठाउँमा एक खेलाउन किनिदिया, कापी किताब किनिदिया, आफै बोकिकन भए पनि स्कुल पठाया। हाम्रा हेड सर साहब यहीँ छन्, सम्पूर्णलाई बच्चाहरूलाई चाहिँ स्कुल पठाए। हस् त, धन्यवाद छ।
सम्पूर्ण धन्यवाद मलाई बोलाइदिनु भयो। मैले फर्स्टचोटि पहिलोचोटि आफ्नो गाउँमा यति राम्रो माहौल पाएँ, यति राम्रो कार्यक्रम गर्ने अवसर पाएँ। सम्पूर्णलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहेँ। मैले तिता मिठा शब्द जे जति बोले पनि तपाईँहरूले राम्रो शब्द ग्रहण गरिदिनु होला। हस्त धन्यवाद छ।